नमस्कार, नमस्कार। जित्छौँ महामारी टक शोबाट आदरणीय दर्शक महानुभाव, सकारात्मक ऊर्जा र आत्मबल बढाउने उद्देश्यका साथ यो टक शो लिएर हामी उपस्थित भइसकेका छौँ। जित्छौँ महामारी टक शो तपाईले फरक सन्देश अनलाइनको हाम्रो वेबसाइट www.faraksandesh.com मा लग अन गरी संसारभर प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ। साथै फरक सन्देशको फेसबुक पेज र युट्युव च्यानलबाट पनि हेर्न सक्नुहुन्छ। टक शोबारे तपाईका कुनै सुझाव वा प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना faraksandesh@gmail.com मा पठाउन सक्नुहुनेछ। आजको टक शोमा हामी एकजना चिरपरिचित अतिथिका साथ उपस्थित भइसकेका छौँ। आजको जित्छौँ महामारी टक शोमा वरिष्ठ कलाकार कृष्ण मल्ल हामीसँग हुनुहुन्छ। उहाँ एक अभिनेता, निर्माता, निर्देशकको जिम्मेवारीमा सफल भई सबैमा चिर परिचित हुनुहुन्छ। उहाँले भोलि के हुन्छ नाटकबाट अभिनय यात्रा सुरु गर्नुभएको थियो भने बासुदेव चलचित्रमा नायकको भूमिका निर्वाह गरिसक्नु भएको छ। त्यस्तै उहाँले गोठालो, लगनगाँठो लगायत चलचित्र निर्माण पनि गर्नुभएको छ। वरिष्ठ कलाकार मल्ल नाट्य क्षेत्रमा एक चिरपरिचित नाम हो। आज उहाँसँग हामीले कलाकारिता क्षेत्रभन्दा बाहिर रहेर अहिलेको महामारीको समयमा कोरोना संक्रमण भइहालेमा कसरी सुरक्षित रहने, आफूबाट अन्य सदस्यलाई संक्रमित हुन कसरी जोगाउने, संक्रमण भइहालेमा के कसरी आत्मबल बढाउन सकिन्छ, के कस्ता उपायबाट चाहिँ कोरोनामाथि विजय हासिल गर्न सकिन्छ भन्ने विषयमा वरिष्ठ कलाकार मल्लसँग कुराकानी गर्नेछौँ। उहाँ सपरिवार नै कोरोना संक्रमण भएर केही समय अगाडि कोरोना संक्रमण मुक्त भइसक्नु भएको छ। यसका कारण पनि हामीलाई उहाँका अनुभवहरू एउटा प्रेरणाका रूपमा उपयोगी हुन सक्छन्। आजको टक शो सुरु गरौँ वरिष्ठ कलाकार कृष्ण मल्लसँग। स्वागत छ कार्यक्रम जित्छौँ महामारीमा। सर, स्वागत छ कार्यक्रम जित्छौँ महामारीमा। हेलो, सर, आवाज आइराखेको छैन, अनम्युट गर्नुभयो भने हुन्छ।
अब आयो होला, हेर्नुहोस्।
हजुर हजुर सर, हजुर आयो सर।
आयो? हजुर नमस्कार।
हजुर, स्वागत छ कार्यक्रममा। तपाईँले भर्खरै मात्र कोरोना सङ्क्रमणबाट मुक्त भएर एक हिसाबले कोरोनालाई पराजित गर्नुभएको छ। कस्तो छ अहिले तपाईँको स्वास्थ्य अवस्था चाहिँ?
सरोजजी धन्यवाद तपाईँलाई। म झन्डै झन्डै ठ्याक्कै एक महिना अगाडि 19 गते नै सङ्क्रमित भएको थिएँ।
हजुर,
भन्नाले वैशाख 19 गते। अहिले म मात्र होइन, मेरो सम्पूर्ण परिवार, मुवा, म, मेरो श्रीमती शर्मिला, मेरो छोरा बुहारी, हामी सबै सङ्क्रमित भएको थियौँ। सबभन्दा पहिला त मुवालाई सङ्क्रमण भयो। उहाँलाई चाहिँ 4-5 दिन अगाडिदेखि नै खुट्टा दुख्ने इत्यादि हुँदाखेरि, तर उहाँ घरबाट ननिक्लने कारणले गर्दाखेरि हामीलाई त्यो यो चाहिँ कोरोनाको सङ्क्रमण भन्ने शङ्कै लागेन। तथापि हामीले डाक्टर सञ्जीव ढुङ्गेलकहाँ लगेर जचायौँ र उहाँले एक्सरे लिनको लागि भन्नुभयो, त्यसपछि PCR गर्नको लागि भन्नुभयो। उहाँको एक्सरे तुरन्त गर्दाखेरि निमोनिया देखियो। त्यसपछि हामीले त्यो अलि बेलुकी राति थियो, भोलिपल्ट नै हामीले हस्पिटल केएमसीमा लग्यौँ र इमर्जेन्सीमा लगेर त्यहाँ चाहिँ उहाँको PCR पनि भयो र पोजिटिभ देखिएपछि उहाँलाई वार्डमा सारियो। त्यसपछि एक रात राखेर अनि बल्ल बल्ल क्याबिन पाएको हुनाले क्याबिनमा सार्यौँ। त उहाँलाई निमोनिया भइसकेको थियो, अक्सिजन पनि दिनुपर्ने, औषधिहरू पनि चलाउनु पर्ने र हामी पनि अब त्यही मुवाको रेखदेखमा जानुपर्ने, हस्पिटल पुग्नुपर्ने, उहाँलाई भेट्नुपर्ने, उहाँलाई खुवाउनु पर्ने, औषधिहरू दिनुपर्ने इत्यादि कारणले गर्दाखेरि हामी सबै सङ्क्रमित भयौँ। सङ्क्रमित भएपछि पनि म चाहिँ त्यहाँ यो के भन्छु, सक्रिय लाइफमै थिएँ, म छु पनि अहिलेसम्म पनि।
भनेको तपाईँमा त्यस्तो खासै जटिल समस्याहरू देखा परेन तपाईँ आफूमा चाहिँ?
सङ्क्रमित मेरो परिवारमै त्यस्तो जटिल समस्या देखा परेन। अलिकति ज्वरो आएको जस्तो, अलिक खोकी लागेको जस्तो चाहिँ भयो। त्यसमाथि त्यसो भएपछि हामीले तुरन्त डाक्टर साहब रविन्द्र पाण्डे, डाक्टर रविन्द्र पाण्डेसँग मैले सरसल्लाह गरेँ। उहाँले केही औषधिहरू रिफर गर्नुभयो, त्यो औषधि हामीले खायौँ। त्यो औषधि सबैले होइन, मैले खाएँ, मेरो छोरा बुहारीले खाइन्, शर्मिलालाई त त्यति साह्रो उ नै भएन, उसले खाइनन्। र केही दिन पछाडि नै हाम्रो त्यो चाहिँ जुन किसिमको सिम्टम थियो त्यो हटिहाल्यो, हट्यो। र हामी अब खास गरेर के भन्नु होला भनेदेखि हामी त्यो सङ्क्रमित हुन साथै पनि ए रोग लाग्यो भनेर अलिकति दुःख मानेनौँ।
हजुर,
हामी टिकटक बनाउने, आफ्नो फिल्महरू हेर्ने, घर परिवारमा जम्मा भएर क्यारम बोर्ड खेल्ने इत्यादि, अब सबै त सङ्क्रमित भयो। त्यसैले हामी कोही एकजना चाहिँ आइसोलेटेड भएर बस्नु परेन त्यति बेला। तर समाजबाट चाहिँ हामी अलिकति आइसोलेटेड भएर बस्यौँ। किन भन्नु भनेदेखि हामी घर बाहिर निक्लँदाखेरि, निक्लन त निक्ल्यौँ, गाडीमा निक्लेर हस्पिटलसम्म जाने, मुवाको बारेमा रेखदेख गर्ने इत्यादिको बारेमा त गयौँ, तर अरूसँग भेटघाट यताउति कतै केही पनि गरेन। एक त लकडाउन नै थियो, त्यसैले पनि हामी कोहीसँग भेटघाट गर्ने न त्यो अवस्था नै थिएन। र
यसरी सङ्क्रमण भएर सबै परिवारै सङ्क्रमित भइरहेको अवस्थामा जस्तै अब बाहिरबाट केही सामानहरू ल्याउनु पर्दाखेरि के गर्ने भन्ने सुरुमा अन्यता आयो कि आएन तपाईँहरूलाई, कस्तो भयो सुरुको फेजमा चाहिँ?
होइन, त्यसको लागि के बन्दोबस्त भयो भन्नुला भनेदेखि हाम्रो एकजना भाइ जस्तो हुनुहुन्छ, उहाँले म हस्पिटलमा हेरिदिन्छु भनेर भन्नुभयो। राति उहाँ पालो बस, किनभने हस्पिटलमा त्यहाँ गइरहनु पर्ने, हेरिरहनु पर्ने, औषधि खुवाइरहनु पर्ने अवस्था थियो, त्यो अक्सिजनको फ्लोहरू हेर्नुपर्ने। र दिउँसो चाहिँ एकजना बहिनी हुनुहुन्छ रमा भन्ने, उहाँले हेर्नुहुन्थ्यो, बेलुकी प्रताप भाइले र बेलुकी दिउँसो रमाले, र हामी चाहिँ बेला बेला गएर हेर्ने गर्थ्यौँ। र त्यो खाना उहाँहरू दुईजना चाहिँ फेरि नेगेटिभ, पछि पनि नेगेटिभ नै देखियो। उहाँ त्यो बहिनीले चाहिँ तरकारी सरकारी ल्याउने, खानासाना पकाउने, अनि खानासाना पकाउँदाखेरि पनि हामी सबै शर्मिला बुहारी सबै चाहिँ भान्सामा खानासाना सबै पकाउँथ्यौँ। अलिकति त्यो ऊ बहिनीलाई चाहिँ अहिले आइसोलेट भएर बस है तिमी चाहिँ, हामी चाहिँ सङ्क्रमित छौँ भनेर भनेपछि उनी चाहिँ मास्क सास्क लगाएर अलिकति के उसले पकाउँदाखेरि हामी नजाने, हामीले पकाउँदा ऊ नआउने। तर अब त्यसरी हामीले आफ्नो जीवन जस्तो थियो पहिलादेखि त्यसरी नै हामीले अगाडि बढायौँ। आवाज आइरहेछ?
आइरहेछ सर।
हजुर, त्यसरी नै अगाडि बढायौँ। त्यसैले हामीले कोरोनालाई जित्छौँ भन्ने पहिलो दिनदेखि नै हाम्रो विश्वास थियो, हाम्रो आत्मबल त्यही किसिमको थियो। र रोगले हामीलाई थिच्ने होइन, हामीले चाहिँ रोगलाई थिच्नुपर्छ। रोगले हामीलाई भगाउनु खोज्ने होइन, दुखी बनाउनु खोज्ने होइन, हामीले चाहिँ रोगलाई भगाउने प्रयास गर्नुपर्छ। हामी आफै खुसी भएपछि, हामी आफै सुखी भएपछि, हाम्रो आत्मबल बलियो भएपछि रोगको केही लाग्दैन भन्ने एउटा विश्वास थियो। त्यही विश्वासको कारणले होला 86 इयरको मुवा पनि 12 दिन हस्पिटल राखेर हामीले ल्यायौँ, निमोनिया भए मान्छेलाई पनि। र उहाँलाई अहिले कहिलेकाहीँ अक्सिजन दिनुपर्छ, तर उहाँ एकदमै चङ्गा हुनुहुन्छ अहिले। भनेपछि हाम्रो परिवारमा 86 इयर्सको चाहिँ मुवा पनि अहिले खुसी साथ उहाँले पनि कहिले पनि त्यो रोग लाग्यो जस्तो लागेर उहाँ डराउनु भएन। भनेपछि रोगदेखि डराउने होइन, रोगलाई भगाउने हो।
रोग हामीदेखि टराओस्।
यो जस्तै यसरी घरमा सबै सङ्क्रमित भइराखेको अवस्थामा अनि फेरि ज्येष्ठ नागरिक पनि सङ्क्रमित भएर उहाँ पनि रिकभर हुने फेजमा गइराख्दाखेरि कसरी चाहिँ निको हुन सकिँदो रहेछ? खासमा कोरोनाले के हुँदाखेरि चाहिँ अलिक बढी आक्रमण गर्ने या अलिक सताउने, कसरी आत्मबल बढाउन सकिने रहेछ? केही उपायहरू तपाईँहरूले कसरी अपनाउनु भयो? के कस्ता सावधानीहरू?
होइन, मैले अघि भने नि यहाँलाई, एक त एक नम्बरमा सबभन्दा पहिला डाक्टरलाई आफ्नो नजिकको अथवा जोसुकै होस् त्यो डाक्टरलाई सम्पर्क गर्नु पऱ्यो।
हजुर हजुर
हामीले पनि डाक्टर रविन्द्र पाण्डेलाई गऱ्यौँ, अर्को एकजना मित्र हुनुहुन्छ डाक्टर श्याम खड्का, उहाँलाई पनि, उहाँ आफै पनि सङ्क्रमित हुनुहुन्थ्यो, आइसोलेटेड भएर बस्नु भएको थियो डाक्टर श्याम खड्का, उहाँसँग पनि फोनमा सही सम्पर्क गऱ्यौँ, औषधि जे छ त्यो ल्याएर खायौँ, सिटामोलहरू युज गऱ्यौँ र त्यो साथसाथमा हामीले आयुर्वेदिक काँडाहरू पनि खायौँ।
हजुर
जस्तो तपाईँलाई काँडा भन्न साथ त अहिले सबैलाई थाहा छ, त्यो चाहिँ पकाएर खाने चिज हुन्छ, त्यसमा त्यो दालचिनी, कालो मरिच इत्यादिहरू राखेर, अदुवा, बेसार यो राखेर हामी सधैँ नै पिउँथ्यौँ। र एकजना मेरो मित्र हुनुहुन्थ्यो नारायण प्रधान, उहाँले ल्याइ नै दिनुभएको थियो एक किसिमको काँडा, त्यो त हामीले सङ्क्रमण नहुँदाखेरिदेखि नै पिउन थाल्यौँ त्यो। र हामीले मोस्टली तातो चिजहरूलाई खान थाल्यौँ, आफूलाई शक्तिहीन बनाउनु हुँदैन भनेर शक्ति सञ्चय गर्ने पदार्थहरू, इम्युनिटी बढाउने पदार्थहरू, झोल पदार्थहरू, गेडागुडीका सुपहरू वा चिकनका सुपहरू, अन्डा, मतलब जे जे पाइन्छ ती चिजहरू खाएर आफूलाई शक्तिहीन बनाउनेतिर लागेनौँ, हामीलाई आफूलाई शक्तिशाली बनाउनेतिर लाग्यौँ। त्यसले गर्दाखेरि पनि एक त आत्मबल, दोस्रो खानपिन र तेस्रो डाक्टरको चाहिँ सरसल्लाह। यसमा चाहिँ मैले धेरै देखेको छु कि डाक्टरको सरसल्लाह होइन, घरमै बसिरहने अनि जब सिकिस्त हुन्छन् अनि हस्पिटल जाने, त्यति बेला त अलिकति अवेर पनि भइसकेका हुन्छ नि। त्यसैले अवेर हुन नदिने, कुनै पनि रोगमा, यो रोगमा मात्र होइन, कुनै पनि रोगमा अवेर हुन दिनु हुँदैन। यसमा त झन् यो अक्सिजनको चाहिँ मात्रा घट्दै जाने भनेर भन्छन्। निश्चित रूपमा यो जो कोही कोभिडवालालाई पनि अलिकति अक्सिजनले असर त पार्छ पार्छ, हामीलाई पनि पार्यो। खास गरेर मलाई त म त्यो करिब करिब 10 दिन 9 दिन पछाडि यो भर्याङ त्यति 9 दिनसम्म त त्यति शक्तिहीन त्यो क्षय भएको मैले महसुस गरिनँ। तर त्यस पछाडि चाहिँ फेरि अलिकति आफूलाई एकदमै कमजोर भएको फिल गरेँ। अलि बढी सक्रिय हुन नसक्ने, आफू सक्रिय लाइफ बाँचिरहने मान्छेलाई सक्रिय हुन नसक्ने, अलिक पल्टिरहँ जस्तो लाग्ने, एक तला चढ्दा पनि फ्या फ्या स्या स्या हुने। त्यो बारेमा पनि डाक्टर साहबसँग सरसल्लाह गर्ने, डाक्टर साहबहरूले अलिकति अक्सिजन फोक्सोको एक्सर्साइजको लागि पनि भन्नुभयो र अलिकति यो यसले कसै कसैलाई लामो समय पनि अलिकति दुर्बल बनाउँछ, अलिकति शक्तिहीन बनाउँछ, मतलब अलिक कमजोर बनाउँछ भन्ने मैले थाहा पाएँ पनि। त्यसैले हामीले त्यो शक्ति बुस्ट गर्नको लागि चाहिने पदार्थहरू खायौँ। डाक्टर साहबले एउटा सुप्राभिट भन्ने पनि लेखिदिनु भएको थियो। खोकी सोकी हटाउने खोकीको कफ सिरपहरू इत्यादिहरू त खानै परिहाल्यो। र भिटामिन डी त्यो 2 हप्ता हामीले हप्ताको 2 खायौँ। त्यसपछि भिटामिन सी दुईचोटि, दिनको दुईचोटि खायौँ। अहिले पनि म खाइरहेको छु भिटामिन सी त। त्यसपछि न्युरो यो इभेन फोर्ड भन्ने छ, त्यो पनि खायौँ हामीले एक एकवटा। त्यसपछि जिङ्क 20 mg को त्यो पनि डाक्टर साहबले रिफर गर्नुभएको थियो, त्यो पनि खायौँ। र यति खाइसकेपछि त अब यो कोरोना सोरोनाले के गर्न सक्दैन भन्ने चाहिँ हामीलाई लागेको थियो।
हजुर।
र
जस्तै कतिपय अवस्थामा चाहिँ कतिपय सङ्क्रमितहरूलाई निको हुँदै गए पछाडि पनि स्वाद नआउने, डर लाग्ने जस्तो हुने या निन्द्रा नलाग्ने यस्ता समस्याहरू आए भन्नेको सुनिन्छ। तपाईँहरूलाई त्यस्तो केही समस्याहरू पर्यो या त्यस्तो?
हो, यो मैले थाहा पाएको चिज चाहिँ के छ भन्नु भने पोस्ट कोभिड का मान्छेहरूलाई अलिकति किन अहिले यो सामाजिक यो सञ्जालमा विभिन्न किसिमको फोटोहरू राखेर समाचारहरू, अनावश्यक समाचारहरूले गर्दाखेरि मान्छेहरू अत्तालिन्छ, रोगीहरू त झनै अत्तालिन्छन्। रोग भन्दा पछाडिका मान्छेहरू पनि त्यो अब निको भइसकेपछि पनि हो यसो हुँदाखेरि त केही भए हो कि, उसो गर्दाखेरि केही भए हो कि भन्ने जस्तो लाग्छ। त्यो शङ्का एउटा एङ्जाइटी मान्छेमा अलिकति एङ्जाइटी बढ्छ पनि, त्यो एङ्जाइटी अलिकति आफैले अथवा डाक्टरको सल्लाहले निर्मूल पार्न जरुरी छ। त्यो फगत एङ्जाइटी हो। र अर्को चाहिँ कमजोरी, कमजोरी चाहिँ मान्छेहरूमा अलिकति हुन्छ, यो रोगले अलिकति मान्छेलाई कमजोर बनाउँछ, त्यो कमजोरी बिस्तारै हट्दै जान्छ।
हजुर,
मैले डाक्टर हिजो अस्तितिर डाक्टर मधु घिमिरे डाक्टर साहबसँग पनि सरसल्लाह गरेको थिएँ, अलिकति कमजोरी जस्तो के हुन्छ डाक्टर साहब भन्दाखेरि मेरो वाइफलाई पनि त्यही भइरहेछ, यो यसले चाहिँ अलिकति टाइम पनि लिन्छ कसै कसैलाई भनेर भन्नुभयो। र अहिले मलाई त्यति साह्रो कमजोरी पनि हटेको जस्तो महसुस भइरहेछ।
भनेको त्यसो भए सबैभन्दा मुख्य कुरा चाहिँ डाक्टरको सरसल्लाह अनुसार नै हामी अगाडि बढ्नुपर्ने हुन्छ।
भनेपछि जरुरी
अनि तपाईँ यो बिचमा साथीभाइहरूसँग फोन सम्पर्कमा या अन्य माध्यमबाट सम्पर्कमा कतिको रहनुभयो? आफूलाई कोरोना फिल नहुनको लागि अथवा यो रोग लागेको छ भन्नेतिर भन्दा पनि अन्यतिर भुलाएर आफूलाई चाहिँ यो रोगबाट अलिकति पर राख्नको लागि के कस्ता कामहरू गर्नुभयो, कसो गरेर दिनचर्या बिताउनु भयो? किनभने अब रोग लागेको छ भन्ने बित्तिकै मान्छेमा एक हिसाबले मानसिक रूपमा अलिकति कमजोर भइदिने अनि त्यसले गर्दाखेरि त्यो बढी तनाव भएरै पनि मान्छे बिरामी या सिकिस्त हुँदै जाने पनि देखिएको छ। त्यसको लागि चाहिँ तपाईँले कसरी के कुराहरू अप्नाउनु भयो, के कस्तो कार्यहरू गर्नुभयो?
हो। म यो उसमा यो आफू चाहिँ सङ्क्रमित हुँदाखेरि यो सङ्क्रमणबाट निक्लेपछि पनि, निक्लेको भन्नुको मतलब मैले चाहिँ फेरि सबैले एकैचोटि किन भन्नु होला भने कसैको चाहिँ 14 दिनमै, कसैको 18 दिनमै अथवा कसैको 10 दिनमै नेगेटिभ आउँछ भनेर भने, तर हामीले चाहिँ अब डाक्टर साहबहरूले के भन्नुभयो भने तपाईँको सङ्क्रमण कुनै सिम्टम हराइसकेपछि त्यसको 3 दिन पछाडि तपाईँ सङ्क्रमण मुक्त भइसक्नु भएको हुन्छ, तपाईँबाट अरूलाई सर्दा पनि सर्दैन। अब मोस्टली त यो PCR नगर्दा पनि हुने चिज हो, तर पनि मनको सन्तोष लागि गर्नुहुन्छ भने गर्नुहोस् भनेर भन्नुभयो। अनि पछि हामीले PCR पनि गऱ्यौँ, सबै फ्यामिली नेगेटिभ भयो। यो बिचमा चाहिँ आफूलाई यो सामाजिक सञ्जालमा साथीभाइहरूसँग फोनमा एकदमै सम्पर्कमा रहेँ म। केही साथीभाइहरूलाई पनि लागिसकेको थियो, सङ्क्रमित भएका थिए, उहाँहरूसँग पनि छलफल गरियो, उहाँहरूले के गरिरहनु भएको छ, कसो गरिरहनु भएको छ। यो जस्तो कलाकारहरूमा तपाईँलाई थाहा छ, मदन कृष्ण श्रेष्ठलाई भएको थियो, मदन दास श्रेष्ठको परिवारलाई भएको थियो, दीपक राजगिरीको परिवारलाई भएको थियो, आरपी पन्तजीहरूलाई भएको थियो। मतलब धेरै मान्छेहरू सङ्क्रमित भएको थियो। हाम्रो कलाकार क्षेत्रमा पनि रविन्द्र खड्काजीको परिवारलाई भएको थियो। उहाँहरूसँग पनि छलफल भयो, उहाँहरूले के गरिरहनु भएको छ, के औषधि के विधि अप्नाइरहनु भएको छ, त्यो बारेमा पनि यो एक किसिमको अन्तर्क्रिया फोनैबाटै पनि भयो। र कतिपयलाई चाहिँ त्यो डाक्टर साहबसँग सरसल्लाह गरिसकेपछि म आफै डाक्टर भए जस्तो अनुभव भयो र मैले केही सल्लाहहरू पनि दिँदै गएँ केही साथीभाइहरूलाई, यसो गर्दा यसो होला, यसो गर्दा यसो होला। खास गरेर अब औषधि नै चाहिँ रिफर गर्ने त मेरो हैसियत होइन, तर मैले चाहिँ अरू जस्तो भिटामिन सी, डी इत्यादिहरू र त्यसपछि डाक्टरसँग सरसल्लाह गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ म आफू अरू साथीभाइहरूसँग सक्रिय रहेँ, उहाँहरूसँग सम्पर्कमा रहेँ र सामाजिक सञ्जालमा त म सक्रिय नै थिएँ, छु, रहिरहन्छु।
भन्नको मतलब हामीले यसरी बुझ्न सक्ने रहेछौँ, जस्तो कोरोना सङ्क्रमित भइसके पछाडि पनि हामीले दैनिक जीवनयापन चाहिँ पहिलेको जस्तै सहज रूपमै लिँदै गयौँ भने हामीलाई रोगसँग लड्नलाई पनि अलिक सहज हुँदै जान्छ। तर त्यही रोग लाग्यो भनेर आफू निराश हुँदै गयो भने अझ गाह्रो बनाउने र त्यो रोग त्यसले चाहिँ रोगलाई बल्झाउने या अलिक।
अत्यन्त अत्यन्त जरुरी भनेको चाहिँ निराश हुनु हुँदैन,
हजुर हजुर
अत्तालिनु हुँदैन, माहौल पनि त्यो किसिमको होस्। किन भन्नु भने अब धेरै जसो रोगीहरूमा मैले के देखाएको छु, रोग लाग्यो, अलिकति मनमा शङ्का लियो, अत्तालियो, त्यसमाथि आइसोलेटेड भएर बस्दाखेरि अलि कस्तो कस्तो फिल हुन्छ, त्यसले रोगलाई बढाइदिन्छ, त्यसले त्यो रोगले त्यसलाई उसलाई चाहिँ जित्नतिर अगाडि बढ्छ।
हजुर
त्यसैले कुनै पनि रोगीहरू हो आइसोलेटेड बस्नुपर्ने हुन्छ, एकजना मात्रै भएको छ भने उसलाई, तर के भने आइसोलेटेडको अर्थ यो होइन कि उसलाई ढोका ढोका ड्याम डुम थुनेर एउटा कोठामा थुनिदिने, त्यो त होइन। ऊ पनि अलिक टाढाबाट परिवारसँग आत्मीयता, प्रेम, सम्बन्ध इत्यादि त नजिक हुनु पऱ्यो नि।
हजुर
रोग र रोगीसँग टाढा भए पनि आत्मीयता त टाढा हुनु भएन नि।
हजुर
त्यसले रोगीलाई मनोबल बढाउँछ। अहिले हाम्रो चाहिँ यहाँ मुवालाई जस्तो हस्पिटलबाट ल्याइसकेपछि उहाँले आफ्नो कोठामा होइन, अरू यहाँ बैठकमै अरू पनि एक दुईजना यिनै सुधिएपछि बहुत रमाइलो भएको छ। किनभने त्यो माथि चढिरहनुभन्दा अब यो चाहिँ राम्रै निको नहुन्जेल डाक्टर साहबले अझै मेरो विचारमा एक महिना जति, किनभने यो निमोनिया भइसकेका मान्छेहरूलाई चाहिँ यो निको हुनुको लागि, फुल्ली निको हुनुको लागि टाइम लिँदो रहेछ। त्यही हुनाले हामी सबै झन्डै झन्डै एउटै बैठकमा धेरै समय बिताउँछौँ। त्यसले गर्दाखेरि के भयो भन्नु होला भनेदेखि सबैको जीवन र कुराकानी गर्छौँ, खुसी साट्छौँ, अनि अरूको बारेमा पनि कुराकानी गर्छौँ। त्यसले धेरै नै एक किसिमको सपोर्ट मिल्दो रहेछ रोग हटाउनुको लागि, रोग भगाउनुको निम्ति।
अहिले सङ्क्रमितहरू अथवा सङ्क्रमण भएर जो चाहिँ घरमै उपचार गराइराखेका हुनुहुन्छ अथवा अस्पतालमै उपचार गराइराख्नु भएको छ, उहाँहरूलाई तपाईँ कस्तो सुझाव दिनुहुन्छ तपाईँको आफ्नो अनुभवको आधारमा? अब तपाईँ आफू मेडिकल पर्सन नभए पनि तपाईँले त रिकभर गरिसक्नुभयो, त्यो एउटा सफलता जुन तपाईँले प्राप्त गर्नुभयो त्यसको आधारमा तपाईँले अरूलाई एडभाइस दिँदाखेरि के गर्नुपर्ने रहेछ? अघि पनि कतिपय कुराहरू त जोडिसक्नुभयो, तर मुख्य यो यो गरियो भने चाहिँ हामी छिटो रिकभर हुन सक्छौँ र कोरोनालाई पराजित गर्न सक्छौँ भन्ने कस्तो लाग्छ तपाईँलाई? के के सन्देश दिन चाहनुहुन्छ?
होइन, यो बिचमा जस्तो तपाईँले ठिक भन्नुभयो, अब केही साथीभाइहरू हस्पिटलाइज पनि हुनुभयो। मेरै संस्थाको एकजना भाइ हुनुहुन्छ, उहाँ पनि हस्पिटलाइज हुनुभयो। 4-5 दिन हस्पिटल हुँदाखेरि पनि मेरो चाहिँ त्यो हस्पिटलमै उहाँसँग कुराकानी भइरहन्थ्यो। अनि हस्पिटल मेरो चाहिँ अक्सिजन लेभल अलिक कम भएको छ भनेर भन्नुहुन्थ्यो। पछि अक्सिजन मैले पनि बहुत उसलाई हौसला दिएँ, अक्सिजन लेभल सबैको कम हुँदै कम हुन्छ, यसको यो मतलब होइन कि हामी चाहिँ डराउँ। त्यही हुनाले हौसला राख्ने, बुलन्द हौसला राख्ने र सामाजिक सञ्जाल हेर्न सकिन्छ भने यो फेसबुकमा नचाहिँदो खबर नहेर्ने, रमाइलो रमाइलो कुराहरू हेर्दै जाने, त्यसले उत्साह बढाउँछ मान्छेको, मनोबल बढाउँछ मान्छेको। त्योदेखि चाहिँ अलिक टाढा नहुने र सबभन्दा हस्पिटलमा जहाँ भए पनि आत्मबल बलियो बनाउनुपर्छ। आत्मबललाई गिर्न दिनु हुँदैन। आत्मबल गिर्न साथ स्वास्थ्यको सम्पूर्ण चिज गिर्छ। अब त्यही चाहिँ सल्लाह मैले धेरै साथीहरूलाई पनि दिएँ र त्यही सल्लाह म दिन चाहन्छु।
अनि अर्को एउटा यही सल्लाह सँगसँगै जस्तै घरमा एक्लै बसिराख्दाखेरि के कसरी इन्गेज हुने, के कस्तो उपायहरू अपनायौँ भने चाहिँ हामी त्यो कुनै पनि तनावरहित ढङ्गले बस्न सक्ने रहेछौँ। पढ्न मन लाग्नेहरूलाई किताबहरू पढ्ने हुन सक्ला, अथवा के गरेर हामीले घरभित्रै चाहिँ हामी रम्न सक्छौँ?
हो, यो अघिल्लो कोभिडमा मेरो एकजना चलचित्र क्षेत्रको राम्रो मान्छे नै बिरामी हुनुहुन्थ्यो। उहाँ पनि आइसियुमा हुँदाखेरि पनि उहाँले सामाजिक सञ्जालमा एकदम आफूलाई सक्रिय बनाएर राख्नुभयो क्या, र त्यसले गर्दाखेरि उहाँलाई त्यो जित्नको लागि पनि सजिलो भयो, यो रोगसँगको लडाइँ जित्नको लागि पनि सजिलो भयो। त्यही हुनाले म के भन्छु भन्नु होला भनेदेखि सबै मान्छेहरूले आफूलाई सक्रिय बनाउनु पर्यो, आफूलाई इङ्गेज बनाउनु पर्यो। तपाईँले फिल्म हेर्न मन लाग्छ भने फिल्म हेर्ने, त्यो त फिल्म त अहिले मोबाइलमा पनि हेर्न सकिन्छ, अथवा ग्रुपमा हुनुहुन्छ भने क्यारम बोर्ड, चेस, जे खेल्न मन लाग्छ, पुस्तक पढ्न मन लाग्छ भने पुस्तक पढ्ने, मतलब त्यो आफ्नो इच्छा अनुसारको लाइफ र आफूले जुन पहिला गरिरहेको लाइफ त्यसलाई त्यसरी नै बिताउनुपर्छ, त्यसरी नै सक्रिय रहनुपर्छ भन्ने मेरो भनाइ।
तपाईँको महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने तपाईँलाई?
सरोजजी, मेरो पनि हार्दिक हार्दिक धन्यवाद। म यो बिचमा चाहिँ खास गरेर स्याल्युट गर्न चाहन्छु फ्रन्ट लाइनर्सहरूलाई, जो चाहिँ आफ्नो परिवारबाट टाढा रहेर आफ्नो स्वास्थ्यभन्दा पनि रोगीहरूको स्वास्थ्यको लागि चाहिँ लागिरहनु पर्ने, लागि पर्नुभएका स्वास्थ्यकर्मीहरू, डाक्टर, नर्स र हस्पिटलका अरू स्वास्थ्यकर्मीहरू, अनि यो चाहिँ के अरे सुरक्षाकर्मीहरू, उहाँहरूलाई त साँच्चै नै साँच्चै नै साँच्चै नै हामीले स्याल्युट गर्नुपर्छ। अहिलेको अवस्थामा म के भन्छु भन्नुला भनेदेखि मान्छेहरू नाना थरीको, अब नेताहरूलाई आफ्नै कुर्सी प्यारो छ, हेर्नुहोस्, नेता कुर्सीको लागि लडिरहन्छन्, अरू अरू आफ्नो काममा होला, तर अहिले पहिलो प्राथमिकता भनेको यो स्वास्थ्य हो, कोरोना भगाउनुको लागि हो। यसको निम्ति राज्यले, सरकारले र हामी सबैले प्रयत्न गर्नुपर्छ। आफ्नो क्षेत्रबाट सहयोग गरेर हुन्छ, आर्थिक रूपमा हुन्छ। अब सिलिन्डर बनाउनु, अक्सिजन प्लान्टहरू बनाउने कुरा भएको छ, यसमा पनि सहयोगहरू प्राप्त भएका छन्। अनि अर्को कुरो छ भोका पेटहरू। ती भोका पेट जो यो लकडाउनले गर्दाखेरि रोगभन्दा पनि भोकले मर्ला भन्ने डर हो, त्यस्ताहरूलाई व्यवस्था गर्न सके धेरै ठुलो कुरा हुन्छ। हामीले त त्यो काममा पनि अगाडि बढिरहेछौँ हामी। मेरा नेपाल फिल्म सोसाइटीका अमेरिका च्याप्टरबाट अरू साथीभाइहरू, हाम्रो रवि थापाजीहरू र अमेरिका च्याप्टर नवराज श्रेष्ठ र उहाँको टिम, उहाँको पछाडिका मान्छेहरूबाट जुन किसिमको सहयोग प्राप्त भएको छ र हामी आफै पनि यहाँ जुन किसिमको सहयोग बटुलिरहेका छौँ आफ्नो व्यक्तिगत रूपमा पनि, र हामीले धेरै ठाउँमा आफ्नो क्षेत्रका चलचित्रकर्मीहरू जस्तो द्वन्द्व कलाकारसँग मात्र होइन, अरू प्राविधिकलाई पनि हामी सहयोग गर्दैछौँ, चलचित्रकर्मीहरूलाई पनि सहयोग गर्दैछौँ र अरू भोका पेटहरू जो चाहिँ असहाय छन्, अहिले आफूले कमाउन नसक्ने अवस्थामा छन्, खान नसक्ने अवस्थामा छन्, तिनीहरूलाई हामीले सहयोग जुटाउँदैछौँ, सहयोग पुर्याउँदैछौँ र यो जुटाउने र पुर्याउने काम हाम्रो निरन्तर रहिरहनेछ।
तपाईको यो प्रयास जारी रहोस् र कोरोना संक्रमित हुने र भइराख्नुभएकाहरूलाई पनि तपाईले दिनुभएका सुझाव सल्लाहले केही थप
उहाँहरूलाई पनि संक्रमितहरूको पनि जति पनि संक्रमित हुनुभएको छ उहाँहरूको
उहाँहरूलाई पनि केही सकारात्मक ऊर्जा, हजुर,
शीघ्राति शीघ्र सङ्क्रमण मुक्त होस्, रोग निको होस्, छिटो निको होस् र जति सङ्क्रमण मुक्त भए उहाँहरूलाई पनि हार्दिक बधाई र नयाँ जीवन पाउनेहरू भनौँ, जो जसले यो सङ्क्रमणबाट मुक्त हुनुभएको छ उहाँहरूले समाजमा सङ्क्रमणको विरुद्धमा भोका पेटहरूको समर्थनमा अगाडि आउनुहुन्छ भन्ने मेरो विश्वास छ।
महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हामी आजको कार्यक्रम जित्छौँ महामारी टक शो यहीँ सकिन्छ। सकारात्मक ऊर्जा बढाउने उद्देश्यसहितको जित्छौँ महामारी टक शोको अर्को कार्यक्रम नयाँ अतिथिसहित नयाँ अनुभव सुनाउन हामी फेरि उपस्थित हुने नै छौँ। टक शोबारे कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना faraksandesh@gmail.com मा पठाउन सक्नुहुनेछ। आजलाई टक शोबाट म प्रस्तोता।